यहाँ चाहिँ कुन हिसाबले एसआइआर हुनुपर्ने, हुनु त पर्ने, अहिले 2002 को गरेर हुँदैन। यहाँनिर हामीलाई चाहिँ 1974 को भोटर लिस्टको आधारमा यहाँनिर चाहिँ एसआइआर लागू हुनुपर्छ सिक्किममा। र कुराहरू आउँदैछ कि कति जग्गा चाहिँ दबाब हुँदैछ अरे बिएलओहरूलाई है, कुनै कसले फोन गर्छ अरे, ठुलो मान्छेले फोन गर्यो, ठुलो सानो यहाँ कोही पनि छैन। भोटिङ राइट्स भनेको बराबरी हो, त्यसले गर्दा कसैले कसैलाई दबाब नदिनुहोस्। मेन कुरा के छ भने अब हामीले आफ्टर एसआइआर, सिक्किममा एसआइआर भएर बादमा जब हामी फर्म 7 भर्नु परेको खण्डमा यदि तपाईँहरूले छुट दिएर हामीले फर्म 7 भर्यौँ भने त्यसको जिम्मेवार पहिलो व्यक्ति बिएलओ हुन्छ, सेकेन्डमा पञ्चायत हुनेछ। उनीहरूलाई हामी छोड्दैनौँ, किन अहिले भेरिफाई गर्नु पर्यो। तपाईँहरू कसैले दबाब दिनेछ भने गएर थानामा एफआइआर गर्नुहोस्। चर्चाको विषय छ एसआइआर है, यो एसआइआर हुनुपर्ने या नहुनुपर्ने, सिक्किममा हुन्छ कि हुँदैन भन्ने धेरै चर्चा भइरहेछ। विभिन्न जग्गामा हामीले देख्यौँ, बिहारमा भयो, अहिले बङ्गालमा हुँदैछ होइन। हाम्रो मन्तव्य के छ एज अ सिक्किमिज मुलनिवासी सुरक्षा सङ्घ भनेको एउटा सिक्किमको संस्था हो है, सिक्किमको हितको लागि काम गर्ने संस्था र सिक्किमेहरूको सोच के छ भन्ने विषयमा हामी त यो एसआइआर भन्दा पनि अगाडि, धेरै अगाडिदेखि नै हामी भोटर लिस्टहरू डिलेसन गरिरहेछौँ। यहाँ इलिगल भोटरको विशेष जसले इलिगल भोटरहरू बनाउनु भएको छ उहाँहरूको विरुद्धमा फर्म 7 भरेर हामी काम गरिरहेको थियौँ है। यसै गरी यो एसआइआर आयो, यसमा सर्वप्रथम त म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु है। जसरी हाम्रो प्रधानमन्त्रीज्यू, राष्ट्रपति महोदय, गृहमन्त्री सबै मिलेर यो सिक्किममा पनि हुनुपर्छ है, जो पहिला भएको छ अरू जग्गा भयो। र एउटा खुसीको कुरा चाहिँ के लाग्छ मलाई भने अरू जति पनि स्टेटहरूमा गयो प्राय एसआइआर को विरोध हुँदैछ, एसआइआर हुनु हुँदैन, हुनु हुँदैन भन्ने धेरै जग्गा हामीले सुन्यौँ। सबै स्टेटमा भन्न नमिल्ला, कतिवटा स्टेटमा त्यस्तो भयो, तर हामी सिक्किममा चाहिँ एसआइआर हुनुपर्छ भनेर यहाँबाट हामी माग गर्दैछौँ। तर यसमा तर पनि छ, किन छ भने सिक्किममा चाहिँ एउटा यस्तो स्टेट हो सिक्किम चाहिँ, जसलाई चाहिँ 371F ले प्रोटेक्ट गरेको स्टेट हो र बोर्डर स्टेट हो। र यहाँ चाहिँ कुन हिसाबले एसआइआर हुनुपर्ने, हुनु त पर्ने, अहिले 2002 को गरेर हुँदैन। यहाँनिर हामीलाई चाहिँ 1974 को भोटर लिस्टको आधारमा यहाँनिर चाहिँ एसआइआर लागू हुनुपर्छ सिक्किममा। र बादमा आएर धेरै कुराहरू बदलाव भयो भन्छ, तर सिक्किमको कानुनमा कुनै पनि बदलाव भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा एसआइआर एकदम ल्याउनु जरुरी छ, तर सिक्किमको कानुनको हिसाबले ल्याउनु पर्यो। जुन बिहारमा भयो त्यही प्रकारले होइन, बङ्गालमा भयो त्यही प्रकारले होइन, सिक्किमको आफ्नो प्रावधानको हिसाबले यहाँनिर एसआइआर लागू हुनुपर्छ। अहिले सबैलाई थाहा छ म्यापिङ हुँदैछ है, विभिन्न जग्गामा बिएलओहरू गएर म्यापिङ गर्नु हुँदैछ। तर यो कस्तो हुँदै रहेछ भने कति जग्गाबाट हामीलाई पनि फोनहरू आउँछ है, हामी कति कुरा यही विषयमा कामहरू गरेको हुनाले कतिवटा कुराहरू आउँदैछ कि कति जग्गा चाहिँ दबाब हुँदैछ अरे बिएलओहरूलाई है, कुनै कसले फोन गर्छ अरे, ठुलो मान्छेले फोन गर्यो, ठुलो सानो यहाँ कोही पनि छैन। भोटिङ राइट्स भनेको बराबरी हो, त्यसले गर्दा कसैले कसैलाई दबाब नदिनुहोस्। मेन कुरा के छ भने अब हामीले आफ्टर एसआइआर, सिक्किममा एसआइआर भएर बादमा जब हामी फर्म 7 भर्नु परेको खण्डमा यदि तपाईँहरूले छुट दिएर हामीले फर्म 7 भर्यौँ भने त्यसको जिम्मेवार पहिलो व्यक्ति बिएलओ हुन्छ, सेकेन्डमा पञ्चायत हुनेछ। उनीहरूलाई हामी छोड्दैनौँ, किन अहिले भेरिफाई गर्नु पर्यो। तपाईँहरू कसैले दबाब दिनेछ भने गएर थानामा एफआइआर गर्नुहोस्, तपाईँहरूको काम हो, तपाईँहरूले गर्नुपर्छ, कसैको दबाबमा होइन, तर इन्डिपेन्डेन्टली बिएलओले काम गर्नु पाउनुपर्छ र कानुनी हिसाबमा काम गर्नु पाउनुपर्छ। कानुनलाई बङ्ग्याएर होच्याएर कोनी के गरेर हुँदैन। ढिलो भयो, एसआइआर आयो, यसको लागि त मैले अघि पनि धन्यवाद दिएँ र सिक्किम सरकारलाई पनि अपिल छ, सिक्किममा एसआइआर ल्याउनु जरुरी छ। हामी सबै सिक्किमे मिलेर सिक्किममा एसआइआर ल्याउँ। यो मेरो लागि होइन, हजुर सरकारको लागि होइन, सारा सिक्किमीको हितको लागि हो यो। अर्को कुरा, यो एसआइआर सँगसँगै हामीले देखेको छौँ विभिन्न जग्गामा है, भोटको टाइममा हामी देख्छौँ एउटा वार्डमा, मेरो वार्ड वेस्ट पाण्डमको एउटा कुनै जिपियुको एउटा वार्ड छ, तर मेरो घर चाहिँ पाक्युङमा छ। म उहाँ गएर भोट हाल्दैछु पाक्युङमा, मेरो घर यहाँ वेस्ट पाण्डममा छ तर म पाक्युङमा भोट हाल्न जाँदैछु। यो काण्डहरू भइरहेको छ। आफू जहाँ बसिन्छ है, जस्तै म वेस्ट पाण्डमको सिङ्लेबुङ वार्डमा बस्छु भने मैले त्यहीँ भोट हाल्नु पर्यो नि।
र विशेष चेलीबेटीहरू हाम्रो है विवाह भएर जानुहुन्छ, तपाईँहरूलाई हामीले रोकेको होइन, तपाईँहरूलाई अन्यथा भनेको होइन, तर तपाईँ जहाँ जानुहुन्छ नि विवाह भएर वल्लो वार्डबाट पल्लो वार्डमै जानुहोस्, सँगसँगै तपाईँको पति जहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँको भोट सार्नुहोस् भन्ने हाम्रो अपिल छ। र बियालोहरूले पनि यो काम गरिदिनुहोस्। यदि ऊ त्यहाँ बस्दै बस्दैन भने जहाँनिर उहाँको वासस्थान छ यहीँनिर उहाँले भोट सार्नुहोस्। कतिजना यहाँबाट सोच्नुहोस् दार्जिलिङ बिहा भएर जानुभयो, उहाँ सार्नु पर्यो नि तपाईँको भोट। भोट हाल्नु चाहिँ यहाँ आउने, अधिकार यहाँ खोज्ने, तपाईँको सबै उहाँ छ। र यी पनि जिपियु भित्र एउटै जिपियुमा पनि वार्डदेखि वार्डसम्म है, एउटा वार्डदेखि 1 देखि 3 मा सार्नुहोस्, आफू 3 मा बस्छ भने 1 मा बस्छ भने 1 मा राख्नुहोस्, यो आफ्नो हस्बेन्डको जहाँ छ त्यहाँनिर राख्नुहोस् र बियालोहरूले पनि यो काम गरिदिनुहोस् भन्ने अपिल गर्न चाहन्छौँ। मैले है एसआईआर को विशेष कुरा गर्दाखेरि स्पेसल केसको आधारमा सिक्किम अहिले 50औं वर्षगाँठ मनाइरहेको छ, स्वर्ण जयन्ती समारोह यहाँ भइरहेको छ हाम्रो है, विभिन्न कुराहरूमा भइरहेको छ। यसमा भारत सरकारले निगरानी राखेर, सिक्किम सरकारले पनि डिमान्ड राखेर स्पेसल केस, किनभने हाम्रो स्टेटै स्पेसल हो, स्पेसल प्रोभिजन पाएको स्टेट हो, यहाँ बोर्डर स्टेट छ, वरिपरि छ, बोर्डर खुल्ला छ, दुनियाँ आएर बसिरहेछ। आज बिहारमा 68 लाख भोट काटिन्छ भने, बङ्गालमा काटिन्छ भने के सिक्किममा इलिगल भोटर छैनन्? हामीले पनि हजारौंको संख्यामा फर्म 7 भरेर भोट डिलेसन गरेको छौँ। हामी मात्रै होइनौँ, सिक्किमको हर व्यक्तिहरूले, हर सङ्घ संस्थाहरूले यो काम गरिरहेका छन्। अब हामीले गर्नु नपरोस् न यो काम, सरकारले, भारत सरकारले चाहिरहेको छ, सिक्किम सरकारले चाहेर, तर बिन्ती छ 2002 होइन 1974 को, किनभने यो कानुनमै छ। हेर्नुहोस्, कानुनले दिएको हाम्रो प्रावधान हो यो है। ओल्ड लज हाम्रोमा प्रोटेक्ट छँदैछ। Representation Act Sikkim Subject Act 1974, RSSA 1974 अहिले पनि भ्यालिड छ, त्यसमा एमेन्डमेन्ट या त रिपिल भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा जे छ ओल्ड लजलाई नै मानेर एसआईआर लगाइदिनुहोस् भन्ने यो अन्तिममा पनि हामी बिन्ती गर्छौँ। र हामी यस्तो होइन कि सरकारले एसआईआर लागू गरिहाल्यो अब सकियो, होइन, हामी भोलि पनि फर्म 7 भर्छौँ, आफ्टर एसआईआर पनि हामी भर्छौँ। यदि गलत भेटियो भने त्यसको जिम्मेवार अघि पनि मैले भने पञ्चायत र बियालो हुन्छ। कति जग्गाबाट खबर आउँदैछ पञ्चायतले मेरो मान्छे भन्दैछ, अरे नगर्नुहोस्। र एउटा सानो कुरा अलग कुरा जोड्नु चाहे, हामी एसएससी है, फेक एसएससीहरूको विशेष कामहरू गरिरहेको छौँ। यो गेजिङको एउटा हियरिङमा हामी गएको थियौँ गत 3 महिना अगाडि, जसको सिवाई खारिज भइसकेको छ। अहिले त्यति बेला खारिज भएको थिएन। हामी पो टेररिस्ट अरे हो सिक्किमको, उनले इलिगल डकुमेन्ट्स बनाएर गणेश कुमार छेत्री जसको होटल छ तल लेक्से बजारमा, ऊ एउटा टिचिङ काम गर्दैछ, उसको सिवाई खारिज भयो। सम्बन्धित निकायमा एडिसी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, गेजिङ एडिसी, उहाँले यो खारिज गर्नुभएको छ। तर सम्बन्धित निकायमा त्यो डकुमेन्ट्स पठाइदिनुहोस्। ऊ एजुकेसन डिपार्टमेन्टमा काम गर्छ, एजुकेसनमा जानु पर्यो, उसको होटल छ, कुन डिपार्टमेन्टले हेर्छ त्यहाँ जानु पर्यो, उसको सबै जग्गा जमिनहरू त्यो डकुमेन्ट्सबाट गरेको छ भने गर्नु पर्यो नि। हामी चाहिँ को हो त? हामी नै खारिज गर्नु पनि कुद्नु, 10 पल्ट हामी टेरोरिस्ट भनी माग्नु सिक्किमका व्यक्तिले इलिगल मान्छेकोबाट, अहिले आएर फेरि उसको डिपार्टमेन्टले पनि त केही त काम गरिदिनु पर्यो। अर्को कुरा एसआईआरमा भन्नुपर्दा हामीले 2 हप्ता अगाडि पनि लगभग 200 जना मान्छेले हामीले लिखित रूपमा इलेक्सन कमिसन अफ इन्डियालाई पनि लेखेको छौँ, एमएचएलाई पनि लेखेको छौँ, 200 जनाले लगभग हामीले साइन गरेर पठाएको छौँ। जुन कुरा अघि मैले बताएँ 1974 को भोटर लिस्ट या त एसएससी सिवाई होल्डरको आधारमा चाहिँ सिक्किममा एसआईआर हुनुपर्छ भनेर हामीले कुरा राखेको छौँ। त्यसै गरी हामीले इलेक्सन कमिसन अफ सिक्किममा धेरैपल्ट लेखेको यो कुरा त हामीले जुनमा पनि सेन्ट्रल गभर्मेन्टलाई जनाएको थियो गत जुन महिनामा, र इलेक्सन कमिसन अफ सिक्किममा चाहिँ हामीले धेरैवटा कुराहरू चढाइसक्यौँ। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने यहाँबाट लग्यो, हामी चढाइदिन्छौँ, उहाँहरूले डस्टबिनमा हाल्नुहुन्छ कि फाइल सेन्ट्रलमा त पुग्दै पुग्दैन। आजसम्म के कारवाही भयो त? हामीले त माग राखेको नि, मेरो व्यक्तिगत माग होइन नि, यो त सिक्किमीले चाहेको कुराहरू हो नि। अनि इलेक्सन कमिसन अफ सिक्किम चाहिँ किन चुपचाप बस्नुहुन्छ? अनि बिहारमा जस्तो चलेको छ, यहाँ एउटा आरटिआईको रिप्लाई पनि मैले पाएको छु, बिहारमा जस्तो भयो एसआईआर त्यस्तै हुन्छ यहाँ पनि भन्ने कुराहरू गर्नुहुन्छ। हे भगवान, तपाईँ सिक्किममा बस्नुहुन्छ, सिक्किममा एसआईआर कसरी लागू हुनुपर्ने त्यो कुरा सोच्नुहोस् न। तपाईँ पनि त सिक्किमै हुनुहुन्छ होला त हौ, त्यो चौकी त सिक्किमैको आधारमा पाउनु भएको छ त। 371F ले प्रोटेक्ट गरेको स्टेट हो, तपाईँ रुल 44 को आधारमा त्यहाँ नोकरी गर्नु हुँदैछ त। सिक्किमे कर्मचारीहरूलाई यो सुझाव हो मेरो।
अरे मैले आज रुल 44 सिक्किममा थिएन भने नि सायदै तपाईँ त्यो चौकीमा हुनुहुन्न थियो, परका व्यक्तिहरू आएर बस्थे होला। रुल 44ले कभर गरेर तपाईँ बस्नु भएको छ भने भोटर लिस्ट पनि त त्यही आधारले कभर गरिएको छ। र सिक्किमे कर्मचारीहरू, तपाईँहरूको अफिसमा काहीँ गलत हुँदैछ, तपाईँको चौकीबाट काहीँ गलत हुँदैछ भने तपाईँ सजग हुनुहोस्। आज तपाईँ त्यो चौकीमा हुनुहुन्छ, तर भोलि तपाईँको छोराछोरीले त्यो चौकी पाउँदैन है। अन्य व्यक्ति फेक इलिगलहरू आएर बस्ला। र तपाईँहरूलाई बिन्ती छ, धेरै कुराहरू छ, हामी बेसी गरेर अहिले विशेष एसआइआर मुद्दा र श्रीराम फाइनेन्सको कुराहरू गरियो र यही कुरालाई है हामी यो कुरा त हामी सिक्किमेले त बुझिहाल्छौँ है, हाम्रो भाषा सजल भाषा हो, हाम्रो नेपाली भाषा सबैले बुझ्ने गर्छौँ र हामी भारत सरकारले सायद कति कुराहरू बुझ्नुहुन्न है, उहाँ प्रत्येक व्यक्तिमा, प्रत्येक भारतको नागरिकमा पुगोस्। सिक्किमले एसआइआर चाहेको छ तर कुन प्रावधानको आधारमा भनेर त्यो कुरा हामी हिन्दीबाट पनि स्पष्ट गराउँछौँ। र तपाईँहरू सबै मिडियाकर्मीलाई पनि धन्यवाद। यो समाचार प्रत्येक व्यक्ति सिक्किमे र सिक्किम सरकार समक्ष पुगोस् भन्ने आह्वान गर्दै हजुरहरू सबै सिक्किमेलाई यस कुरामा अगाडि आइदिनुहोस् भनी विनम्र अनुरोध गर्छु। धन्यवाद।